प्रणामी धर्मका अनुयायीहरू यहाँ हुनुहुन्छ, तपाईँ सबैजना उपस्थित हुनुहुन्छ। मैले अघिबाट नै भनिसकेको छु कि थर्पुमा हाम्रो प्रणामी दाजुभाइ दिदीबहिनीहरू उहाँहरू धेरै सङ्ख्यामा हुनुहुन्छ, तर उहाँहरूको मन्दिर छैन। त्यसले गर्दा मैले अघिबाट नै घोषणा गरेको छु, यसपालि हामी थर्पुमा 50 करोडको लागतमा हामी प्रणामी मन्दिरको पनि निर्माण गर्छौँ। तर जमिन चाहिँ मैले कमिटीलाई भनेको थिएँ, जमिनको मिलाउने काम चाहिँ तपाईँहरूकै हो, मिलाउनुहोस्, कहाँ कहाँ मिलाउनु पर्ने, बाटो कहाँबाट लानु मिलाइदिनुहोस्, सरकारले पेमेन्ट गर्नेछ, सरकारले कम्पन्सेसन दिनेछ भन्दाखेरि अब बल्ल बल्ल यो जमिनको कुरा मिलेको छ। अब हामी जमिन अधिग्रहण गरेपछि हामी यसको धनराशि पनि छुट्याइदिन्छौँ, यो निर्माण कार्य पनि हुनेछ। अनि त्यस्तै प्रकारले छौँ हामी, किनभने तिमी नाम्फिङको बेनमा नै आचार्य श्री 108 धर्मदास महाराजजीको जन्म भएको थियो, तपाईँहरूलाई थाहा छ। अनि अघिबाटै केही पहलहरू भइसकेको छ। मैले माननीय विधायकसँग पनि कुरा गरेको छौँ कि यो त एउटा अति नै पवित्र स्थान हो, जहाँनिर चाहिँ धर्मदास श्री 108 धर्मदासजी महाराजजीको जन्म हुने जग्गा भनेको त्यो एउटा फेमस हो। यसले हामीलाई फेमस, यसलाई त हामी सबै मिलेर फेमस बनाउनुपर्छ, यसलाई विश्व प्रसिद्ध बनाउनुपर्छ। अनि विश्व प्रसिद्ध बनाउनुको निम्ति कमिटीको पनि जागरुक हुनु पर्यो, यहाँको आदरणीय पञ्चायतगणहरू पनि जागरुक हुनु पर्यो, यहाँको आदरणीय जिल्ला पञ्चायतहरू पनि जागरुक हुनु पर्यो। अनि हामी यो स्थानलाई, यो पवित्र स्थानलाई जहाँनिर आचार्य श्री 108 धर्मदास महाराजजीको जन्म भएको स्थानलाई, तिमी नाम्फिङ बेनलाई हामी तीर्थ स्थानको रूपमा हामी विकसित गर्छौँ। यसलाई अब कसरी बनाउने, के बनाउने, के बनाउँदा ठिक हुन्छ, यो चाहिँ हाम्रो महाराजजीहरूसँग हामी सल्लाह गरेर यसलाई हामी बढावा दिएर यसलाई हामी धार्मिक पर्यटनको रूपमा पनि यसलाई विकास गर्ने म तपाईँलाई आज यो अति नै महत्त्वपूर्ण पावन अवसरमा म तपाईँलाई सरकारको तर्फबाट म घोषणा पनि गर्न चाहन्छु। यो सरकारको घोषणा हो। सरकारको घोषणा भनेको अर्डर हो यो। अनि विशेष गरी यो कुन डिपार्टमेन्टले गर्नुपर्ने त्यो म डिपार्टमेन्ट है, कुन डिपार्टमेन्टले गर्दा ठिक हुन्छ त्यो डिपार्टमेन्टलाई जिम्मा दिएर अनि तपाईँहरू पनि पहल गर्नु पर्यो। अब सरकारले घोषणा गरे यो सरकारको जिम्मा हो भन्यो भने हुँदैन, दुई हातले नै ताली बज्नुपर्छ। तपाईँले यसको निर्माण कार्यको निम्ति है तपाईँको कमिटी बनाउनु पर्यो, सही कमिटी हुनु पर्यो, कन्स्ट्रक्सन कमिटी हुनु पर्यो। सरकारको जिम्मेवारी हो धनराशि छुट्याएर एउटा राम्रो भन्दा राम्रो कन्ट्र्याक्टरलाई दिने। तर अब यो मन्दिर बनाउँदो रहेछ भनेर फेरि भोलि नोमिनी नआउने, किनभने मन्दिर भनेको, गुम्बा भनेको, चर्च भनेको धार्मिक स्थान, त्यो राम्रो बनाउनुपर्छ। अरू कुनै पनि काममा नोमिनी हुनसक्छ, तर राम्रो कन्ट्र्याक्टर जसले धार्मिक विचार लिएर बनाउने कन्ट्र्याक्टरलाई हामी जिम्मा दिन्छौँ। तर के के बनाउने तपाईँले तय गर्नुहोस्। यो के के बनाउँदा ठिक हुन्छ, आश्रम बनाउनु पर्यो होला, उहाँले जन्म लिएको जग्गालाई हामीले बनाउनु पर्यो होला, होइन, त्यो आश्रमलाई बनाउनु पर्ने, के के बनाउँदा ठिक हुन्छ तपाईँले सल्लाह गर्नुहोस् हाम्रो धार्मिक गुरुहरूसँग, हाम्रो महात्माहरूसँग, हाम्रो महाराजजीहरूसँग सल्लाह गरेर।